उर्लाबारी नगरपालिकालाई दीर्घकालीन सोचका साथ स्वच्छ, समृद्ध र समतामूलक उर्लाबारी बनाउने लक्ष्यसहित मोरङको उर्लाबारी नगरपालिकाले बृहत वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। उर्लाबारी नगरपालिकाको आयोजना र सब डिभिजन वन कार्यालय उर्लाबारी मङ्गलाबारीको सहकार्यमा उर्लाबारी 4 स्थित बक्रा विष्णु घाट क्षेत्रमा वृक्षारोपण कार्यक्रम गरिएको हो। कार्यक्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, नगरपालिकाका कर्मचारी, विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरू तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमका बारेमा जानकारी दिनुहुँदै उर्लाबारी नगरपालिकाका नगर प्रमुख गङ्गाप्रसाद खरेलले हरियाली, वातावरण मैत्री र स्वच्छ सहर निर्माणको अभियानमा यो वृक्षारोपण कार्यक्रमले टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले वातावरण संरक्षणका साथै धार्मिक तथा पर्यटन क्षेत्रको विकासका लागि विष्णु गङ्गा घाट क्षेत्रलाई विशेष प्राथमिकतामा राखिएको उल्लेख गर्नुभयो।
आज हामीले चाहिँ यो बक्रा घाटमा यसलाई अब घाट यही वर्षमा हामीले सञ्चालन गर्ने भएको हुनाले यहाँ चाहिँ विभिन्न जातका चाहिँ रातो शिरीष, सेतो शिरीष, अम्मक अनि विभिन्न अमला देखि लिएर बरपिपलदेखि लिएर यहाँ चाहिँ 14-15वटा जातहरूको बिरुवाहरू, कोही चाहिँ खाने फलफुलको बिरुवा छ भने कोही चाहिँ सोको लागिको बिरुवा छ र त्यसरी नै हामीले चाहिँ रुद्राक्षदेखि लिएर विभिन्न बिरुवाहरू चाहिँ यहाँ 15 किसिमका बिरुवाहरू चाहिँ रोप्ने कार्यक्रम आज गरेको छ। र यो कार्यक्रम चाहिँ यस घाट व्यवस्थापक समिति र उर्लाबारी नगरपालिका लगायत यहाँको हाम्रो यो टोलको टोल विकास समिति र सबै साथीहरूको सहयोगमा यो चाहिँ आह्वान चाहिँ हामी नगरपालिकाले नै गरेको हो र यहाँको चाहिँ यो घाट समितिले गरेको हो। त्यस पछाडि चाहिँ अरू सबै सुरक्षाकर्मीदेखि लिएर पत्रकार साथीहरूदेखि लिएर सबैलाई हामीले आह्वान गरेका थियौँ र सबैजना उपस्थिति भएको हुनुहुन्छ। र अहिले हामीले 111वटा जति बिरुवा रोप्ने छ, 8वटा हामीले ल्याएका थियौँ, अरू थप यहाँ गरेर 111वटा बिरुवा आज रोप्दैछौँ। र यसरी नै हाम्रो आज चाहिँ यो छ भने अब पानी पऱ्यो परेन भने त अप्ठ्यारो छ र यसमा चाहिँ वनको अधिकृत सर पनि यहीँ हुनुहुन्छ, नवीन दाहाल सर लगायत अब यो बिरुवाहरूलाई आज हाम्रो पहिलोचोटि यहाँ रोप्न सुरु गरेका छौँ। र यस्तै किसान मार्ग जुन किसान चोकबाट बनेको ठुलो बाटो छ त्यहाँ पनि हामीले 111वटा बिरुवा रोप्नेलाई खाल्टा तयार गरेको छ भने भानुमार्ग जुन बाटो चाहिँ हाम्रो जहाँसम्म पिच छ त्यहाँसम्म रोप्ने भनेर त्यहाँ पनि हामीले केही 120वटा खाल्टा खनेको छ र त्योको चाहिँ हामी अब क्रमशः आज अनि पानी पऱ्यो भने भोलि पनि, परेन भने फेरि पर्सि, यसरी नै लगातार चाहिँ बिरुवा रोप्दै जानेछ। र उर्लाबारीलाई एउटा हरियो हरित सहर बनाउने हिसाबले चाहिँ हामी वृक्षारोपण गरिरहेका छौँ।
त्यसैगरी नगर उपप्रमुख मिना खतिवडा पौडेलले वृक्षारोपण कार्यक्रम नगरको हरियाली अभियानको महत्त्वपूर्ण पाटो भएको बताउँदै स्थानीय तहको नेतृत्वमा समुदायको सहभागितामा यस्ता कार्यक्रमले दीर्घकालीन लाभ पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
आज 3 गते बक्रा विष्णु गङ्गा घाटमा वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ। यस वृक्षारोपण कार्यक्रममा हामीले विभिन्न 15 जातिका बिरुवाहरू रोप्ने कार्य भएको छ। यहाँ औषधिजन्य बिरुवाहरू र हामीलाई वातावरण चाहिँ स्वच्छ बनाउने खालका बिरुवाहरू नै हामीले यहाँ छनौट गरेर ल्याएका छौँ। कोही फलफुलका बिरुवाहरू पनि छन्। त्यसैले हामीले बरपिपल लगायत, स्वामी लगायत, चन्दन लगायत, चाहिँ श्रीखण्ड लगायतका बिरुवाहरू हामीले निम यहाँ चाहिँ वृक्षारोपण गरेका छौँ। यहाँ यो वृक्षारोपण कार्यक्रममा हाम्रा नगरका विभिन्न टोलहरूबाट टोलका प्रतिनिधि, नेपाल प्रहरी प्रतिनिधि, सशस्त्र प्रतिनिधि र युवा सङ्घका युवाका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्था, पार्टी प्रतिनिधिहरू सबैको उपस्थितिमा आज हामीले यो वृक्षारोपण कार्य गरिरहेका छौँ। यो साथसाथै हामीले विभिन्न वडामा जस्तै 4 नम्बरको किसान चोकमा पनि वृक्षारोपणका कार्यक्रमको आयोजना गरिसकेको छ भने भानुमार्ग वडा नम्बर 4कै भानुमार्गमा पनि वृक्षारोपणका कार्यक्रमहरू आयोजना गरेका छौँ। र हामीले उर्लाबारी नगरलाई हरियाली उर्लाबारी बनाउन चाहिँ एकदमै हामी वातावरण मैत्री र हरियाली उर्लाबारी बनाउन हामीले यी वृक्षारोपणका कार्यक्रमहरू गरिरहेका छौँ। र यो कार्यलाई हामी उर्लाबारीवासी सबै क्षेत्रहरूबाट सहभागी भएर उर्लाबारीलाई स्वच्छ, समृद्ध र समतामूलक उर्लाबारी बनाउने कुरामा हामी सबै उर्लाबारीवासीको साथ, सहयोग र सपोर्टका साथ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको अपेक्षा पनि राख्न चाहन्छु कि काम कहाँ हुँदैछ त्यो वास्तविक ठाउँमा आएर सोधेर बुझेर सकारात्मक कुराहरूको सन्देश लाँदै नकारात्मक कुराहरूलाई हामीलाई केही सुझावहरू दिँदै उर्लाबारीवासीले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा अपेक्षा पनि राखेको छु।
सब डिभिजन वन कार्यालय उर्लाबारीका प्रमुख नवीन कुमार दाहालले उर्लाबारी नगरपालिकाको नगरलाई हराभरा बनाउने अभियानलाई वनले सधैँ सहकार्य गरिरहेको बताउनुभयो। उहाँले वृक्षारोपण गरिएका बिरुवाहरूको संरक्षणका लागि सबैले ध्यान दिनुपर्ने बताउनुभयो।
अहिले चाहिँ हामी यो उर्लाबारी नगरपालिकाको आयोजनामा यो घाट बक्रा घाट क्षेत्रमा वृक्षारोपणको कार्यक्रममा उपस्थित भएका छौँ र यहाँ चाहिँ लगभग अघि मेयर साहबले पनि कुरा राख्नुभयो होला, 15 भन्दा बढी प्रजातिका बिरुवाहरू आएका छन् र यहाँको प्रकृतिको आधारमा कस्ता बिरुवाहरू रोप्ने भनेर हामीले त्यही हिसाबले बिरुवा उपलब्ध गराएका छौँ। गुणस्तरीय ठुला साइजका बिरुवाहरू जो चाहिँ तुरुन्तै हुर्केर एउटा रमणीय बन्ने अवस्था छ र यसपालि चाहिँ त्यो संरक्षण सहितको बिरुवारोपण, यो नेट जाली सहितको बिरुवारोपण भएकोले गर्दाखेरि यो बिरुवाहरू हुर्केर यहाँ चाहिँ शीतलता दिने, यसको शोभा बढाउने काम गर्छ भन्ने कुरामा हामी पूर्णतः विश्वस्त छौँ। यो आयोजनाको लागि म विशेष गरी उर्लाबारी नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
उर्लाबारी नगरपालिकाले नगरभित्र हरियाली विस्तार गर्ने उद्देश्यले विभिन्न स्थानमा चरणबद्ध रूपमा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्दै आएको छ।